आजको हाम्रो यात्रा छ धनकुटाको। पूर्वकै प्रमुख स्थान धनकुटा घुमेर हेर्नेछौँ।
धनकुटा सिटी है भनौँ
धनकुटा बजार चाहिँ अहिले हामी घुम्दैछौँ। यसरी सर्र घुमिजान्छौँ।
हामी। जस्ताको रहेछ। यो नै हौको जस्तो लाग्छ मलाई। हामी पहिले बसेको यही हो क्या घर। हौसम्म जाऊँ न त, के जस्तो अरे टुँडिखेल। यो त अलिकति यस्तो खेल्नु भयो त। हामी टुँडिखेलसम्म जाँदैछौँ। यो लगभग लगभग कति वर्ष भन्दा त्यस्तै 15 20 वर्ष 20-22 वर्षपछि आइयो धनकुटा। त्यही भएर हामी घुम्नु जाँदैछौँ यहाँनिर। कस्तो बनेछ भनेर गाइजहरू।
आफू पनि हेर्दै तपाईँहरूलाई पनि देखाउने प्रयास गर्दैछौँ हामी चाहिँ।
हामी अब यो भर्खर छिरियो। सर कलेज धनकुटा। ल दुईजना खेलाडी भाइहरू पनि रहेछ।
जिल्ला प्रहरी कार्यालय रहेछ।
ल ल ल ल ल ल।
ओ ल है, भाइलाई चाहिँ छोडिगएछ केटाहरूले।
टुँडिखेल अहिले त बन्द पो रहेछ त हौ। यस्तो चाहिँ गर्नु फेरि। ल एकचोटि बसौँ न त। धनकुटा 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 धनकुटा, हामी धनकुटा आउँदैछ। हाई एभ्रिबडी है जीएसएम।
जीएसएम भ्लग्समा सर्च हुनुहुन्छ। यता चाहिँ त्यहाँदेखि हेर्नु होला क्रेजी सम्पूर्ण ट्याक्क सर्च गर्नु होला। त्यहाँ गएर चाहिँ ट्याक्क लाइक सब्सक्राइब हानेर मेरोमा पनि यसो एक दुईवटा भ्यू गरिदिनु होला।
होला होइन, यतिखेरै फोन पनि आउँछ है। मनकुमारजीले फोन हान्नुभएछ यहाँनिर।
साथीहरू, हामी चाहिँ
ल ल ल, हामी यहाँ ठ्याक्कै, म चाहिँ यहाँ 30 वर्षपछि धनकुटा आउँदैछु। यहाँ पहिले धनकुटा पढेको। कस्तो भयो भने अघि फर्स्टमा टुँडिखेल है। अब यस्तो रहेछ धनकुटा बजार चाहिँ। यो धनकुटा खासै त्यति धेरै परिवर्तन भएको देखिनँ 30 वर्षपछि आउँदाखेरि पनि। समग्रमा ठिक छ। के गर्नु, यस्तै छ है।
ल यतिखेरै चाहिँ हामी पहिले पिता विद्यालयमा आइएड पढ्न आउँदाखेरि बसेको घरमा हामी जाँदैछौँ।
ल ल ल ल,
अब त्यहाँ गएर एकछिन हामी त्यहाँको भैवतीसँग भेट्छौँ।
यो धनकुटा बजारका बारेमा हाम्रो जयकुमार सर भन्नुहुन्छ। केही कुरो पनि केही
30 वर्षपछि 30 वर्षपछि आइयो जस्ताको तस्तै।
30 वर्षपछि आइयो अरे, तर जस्ताको तस्तै।
होइन, यो कस्तो साउजीहरू सबै पुरानो भइसक्यो कि म त चिन्दिनँ के हो गएको थिएँ।
साउजीहरू पुरानो भइसक्यो, नचिन्ने अवस्था।
अरे हो, यहाँ माइला मान्नेहरू थियो, कता गयो माइलाहरू यार।
महिला यहाँ साउजी खोज्दा खोज्दा ढुट्टो मान्छेले नभेटेर गाह्रो भइसक्यो साथीहरू।
यही जस्तो लाग्छ एकचोटि यसो हेरौँ न। ए पर पो यो त पर जय बोगटीको घर, दाइको घर त यहाँ पल्लो भयो त, यो त परतिर भयो त। हाम्रो जय बोगटीको दाइको घर पर होइन त? अरे हो, बुढा छ, जय बोगटी छ, खैसक्नु भएको छ, छोरा मात्रै छ।
अनि
आमा आमा छ।
30 वर्षपछि आउँदै हुनुहुन्छ त नि, कहाँ अहिले भेट्नुहुन्छ त उहाँहरू?
अनि यहाँको साउजी कता गयो फेरि? यहाँको साउजी पनि बितिसक्यो? ए बुढाहरू, ल हेर यो घरहरू यस्तो। म भिडियो खिच्दैछु त्यो पर पुगेर। ए मोहन सुज, पहिले हामी यतैतिर जुत्ताहरू बनाउँथ्यौँ।
झर्ने हो। ल भिडियो बनाउनुहोस्।
हाम्रो जय दाईको घर पल्लो होइन त? मलाई चिन आज 30 वर्षपछि आइएको हो घाँटी। ल भाइहरू, ए बाउ त बितिसकेको रहेछ है। अनि त्यहाँको बुढो मान्छे पनि बितेको रहेछ है। ए अहिले अनि कान्छो कि चाहिँ
म दाइ नै हो।
दाइ नै, कान्छो चाहिँ कता छ है? पछि आइयो गाँठे, राम्रो राम्रो राम्रो। पहिले त यहाँ यस्तो थिएन, तलै पो गर्मी थियो त होइन तल। अनि कहाँ बिहे गरियो? ताप्लेजुङ गरियो। कतिजना छोराछोरी? बच्चा है। कान्छोले बिहे गर्यो? गरेको छैन है। अनिताले कहाँ बिहे गर्यो? बहिनीले।
ल
ल म यो चाहिँ 53 सालमा एसएलसी दिन, एसएलसी पास गरेर 52 सालमा एसएलसी पास के अरे गरेर 53 सालमा पढ्नु आएको घर हो यो। म अहिले 81 भनेपछि कति वर्ष, झन्डै झन्डै त्यस्तै 28-29 वर्ष
25 27 27 28 वर्ष भयो होला तपाईँ।
भइसक्यो। त्यसपछि म आएँ, यहाँ यसो जेठा छोरा छ हाम्रो यो जय बोगटी भन्ने दाइ थियो, उहाँको छोरा। अहिले उहाँले यो सब सम्हालिराख्नु भएको छ। धेरै पछि आउँदा खुसी लाग्यो। यता यी घरहरू छ, यी यो घरहरू खै खासैमा परिवर्तन देखिन। यहाँ माइला भन्नेहरू थियो, कता कता गयो। त्यहाँ यहाँ दाइ बित्नुभएछ, यहाँको दाइ बित्नुभएछ, दुःख लाग्यो यत्रो समयपछि आउँदाखेरि। अलिकति समय दिन के अरे समयमा हामी आउन सकेनौँ यत्रो होडदौड गर्दा पनि। तर आज छोराहरूसँग भेटेको छु, खुसी लागेको छ। ओके है गाडी, यहाँ म जुत्ता किन्न आँट्दैछु यहाँ हाम्रो साथीहरूको यहाँ। ल त भाइ, मलाई एउटा जुत्ता देखाइदियो त टक्कसँगले। हाम्रो भाइहरूको जुत्ता यसो चिनो लानु पर्यो धनकुटाबाट। ए जुत्ता त राम्रो राम्रो रहेछ हौ घाँटे। आमामामा, ल घाँटे, ल जुत्ता म छान्दैछु है यहाँनिर। अब जुत्ता त एक से एक राम्रो रहेछ ल घाँटे, पेटीहरू पनि रहेछ है। ल साथीहरू खोइ अब धनकुटा आउनु भने यता पस्ने, यो हाम्रो भाइहरूको हो। यहाँ मिलाएर दिन्छ है, मिलाएर दिन्छ यहाँ भाइहरूले। अचानक पस्यो धनकुटा पस्नुभयो र अरू लाग्यो भने र जुत्ता किन्नु पऱ्यो भने आफैले हातले बनेको जुत्ता यहाँ छ। ल अब म पनि एउटा जुत्ता किन्दैछु। साउजी आउनुभयो होइन, ल ठिक छ। ल यता यता साउजी हेर्ने कसै गठेले धनकुटा आउनु हो भने तपाईँहरूले यहाँ पस्ने हो है। ल यहाँ म किन्दैछु। अब जुत्ता हेरौँ न त यहाँनिर मलाई ठिक्क हुने। अब कति हो मूल्य यसको? कति यसको मूल्य? ल यो चाहिँ हेरौँ न, चुनावाले
छैन बाबु, त्यो पर
यो एउटा, यो चाहिँ हो, यो चाहिँ यो तुना सुना झ्याउ हुन्छ क्या।
हुन्छ।
अब म यहाँ फिट गरेँ त, यही अलिक सानो हुन्छ के र, कि ठिक्क हुन्छ।
कति नम्बर चाहिन्छ?
मलाई 5 नम्बरै 40 नम्बरै भन्ने हुन्छ, तर यो ठिक्क हुने रहेछ।
यो सजिलो नि लाउनु ओर्नु सजिलो।
ल कस्तो छ हो हेरौँ हेरौँ यहाँनिर। ल अब यो किन्ने सम्भावना धेरै भयो।
यो राम्रै छ तपाईँलाई स्कुल जान सजिलो हुन्छ तपाईँलाई। कालोमा
कालो धेरै लागिएको,
कालो धेरै लाग्यो। जीवन काट्ने उसमा चाहिँ चोइस गर्दा गर्दा ढिलो भयो मलाई। जुत्तामा चाहिँ हामी चाँडै भइसक्यो नि।
जुत्तामा त टक्क मन परि पनि हाल्यो, अब लिई पनि हाल्यो।
तपाईँको
तपाईँहरू पनि ल है आउनु भने यस्तो राम्रो राम्रो जुत्ताहरू चाहिँ मैले त लिइसकेँ है।
झोलासँग हाल्नु भनेर मैले यो गरेको मैले।
चट्टसँगले यो यी लिइसकेँ मैले अब धनकुटामा।
च्यानल पनि गर्नुपर्ने है हजुरको च्यानल पनि।
सब्सक्राइब त गर्नु पऱ्यो नि त।
हजुर, त्यो त आउँदैन मलाई, अब त्यो गरिदिनु
म
के थाहा त भने के गर्नुपर्ने है।
हाम्रो साहुजीले च्यानल सब्सक्राइब गर्न आउँदैन अरे।
अहिले चाहिँ ट्याक्क विजय सु सेन्टरमा हामी छौँ र यहाँ चाहिँ हाम्रो जय भेनाले चाहिँ टक्कैसँगले जुत्ता किनिसक्नु भएको छ।
धनकुटा भन्नु है। अब यो जुत्तामा अब यहाँ जुत्ता अब यहाँ हाम्रो साहुजीले ठ्याक्क यो मैले अब मेरो साहुजीलाई अब यति हो। अब व्यवसायी मान्छे हो, गरेर खानुपर्छ, अप्ठ्यारो नमानिकन जति दाम हो टक्क भनिदिने, तिमी पनि गरी खानु पऱ्यो हगे नि त। अब चिनेको छ जानेको छ भनेर फेरि सस्तै दिनुपर्छ भन्ने होइन, गरी खानु पऱ्यो, व्यवसायी हो होइन। मेरो पनि पसल छ, काठमाडौँमा छ, मेरो चाहिँ स्टेसनरी छ धन्नेश्वरी भन्ने छ, त्यहाँनिर चाहिँ मेरो चाहिँ गरिदिनु होला। यहाँ चाहिँ फेरि धनकुटामा चाहिँ म जुत्ता किन्न आएको छु। ल है बहिनीहरू जुत्ता किन्नु पऱ्यो भने
बहिनीहरूले त नहेरी जानुभयो त।
कति भन न त, सुनाइदिउँ न त उता। ल ल ल ल ल ठिक छ ठिक छ, ल ल ल
मैले बुझेअनुसार गोप्यमै मिल्यो कि के हो यो त?
होइन, यसलाई प्याक गरेको
ठिक छ। यसको मूल्य पछि, हजुर यसको मूल्य पछि म चट्ट हालिहाल्छु नि।
एक्सचेन्ज छैन।
त्यो विषय
बुनेको
हाम्रो धनकुटामै उत्पादन गरेको हो।
यो चाहिँ धनकुटाको उत्पादन हो। यो जुत्ता धनकुटाको उत्पादन हो। म अहिले त्यो बनाउने ठाउँ पनि देखाइदिन्छु। यो हातले बने है, यो चाहिँ लोकल हो। त्यही कारणले गर्दा यो लोकल जुत्ता मैले फेरि 28-29 वर्षपछि धनकुटामा म किन्दैछु है यो। ल तपाईँहरूलाई अहिले यति भनिराखेँ, बिस्तारै जानकारी गराउँदै गरौँ। ल के छ भन्नुहुन्छ भने तपाईँको यो ल तपाईँहरूलाई बाइकमा खोल चाहियो भने बाइकको त्यो के कभर भन्छ यसलाई, सुज कभर, के सिट कभर।
सिट कभर हो यो।
ल सिट कभर यतापट्टि छ, उतापट्टि जुत्ता पसल छ। ल ल तपाईँहरूको फेरि सिट कभर तपाईँहरूले बनाउनु पऱ्यो भने यो धनकुटा कोही अलिकति यता भित्र पस्नुपर्छ, यो विजय सु सेन्टरमा आउने हो।
विजय सु सेन्टर।
एकदम बकाइदा साथ मिलाएर गरिदिन्छ मेरो भाइहरू हो। यता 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 यो चाहिँ यो जुत्ता बन्ने ठाउँ लोकल, यो जुत्ता यसरी बन्छ यहाँनिर लोकली, यसरी बन्दैछ जुत्ताहरू लोकल। यी सबै जुत्ता बनाउने ठाउँ यिनीहरू हो। यही बनेको जुत्ता हो यो, यो मैले लिँदैछु यो फ्याक्ट्री हो। यी हाम्रो भाइहरूले दुःख गरेर चाहिँ पहिले बुढो मान्छेले गर्थ्यो, बुढो मान्छे चाहिँ बित्नु भएछ, अब भेट्न सकिएन किनभने 27-28 वर्षपछि आइयो। अब तर छोराहरूलाई भेटियो, खुसी लाग्यो र यी चिनो सहित एउटा जुत्ता किनेर लाँदैछु है। ल तपाईँहरूलाई चाहियो भने फ्याक्ट्री सहितको यो। ल हामी बसेको कोठा पहिले यो टक्क यो कोठामा हामी पहिले बसेका थियौँ। यही बारदलीमा हामी चट्ट लुगा सुकाउने, आजभन्दा 27-28 वर्ष अगाडिको कुरो, यही धनकुटामा पढिएको हो। ल यो ठाउँ यस्तो छ चट्टसँगले।
ल अब चाहिँ हामी जुत्ता सुत्ता किनिवरी भाइहरूसँग भेटिवरी अब धरान हुँदै विराटनगरतिर लाग्यौँ है हाम्रो कामतिर। अब विराटनगरमा हाम्रो चाहिँ स्कुल र कलेजको काम छ, अब हामी त्यता लाग्छौँ है।
हामी यता आउँछौँ पसलमा, पुरानै घर हो भिडियो खिच खिच भिडियो खिच न।
हजुर खिचिरहेको छु।
ए अँ ल यो भरे हाल्नु
चुवाको बोट आइपुग्यो।
पुरानो केही केही परिवर्तन देखियो, त्यस्तो खास देखिएन धनकुटा बजार।
बाटो पनि भुलिएछ कि के हो गाँठे हन यार, यता यता जस्तो लाग्छ मलाई। यतातिर म त बिर्सेछु त। बस स्टेसन आइयो हामी। यो चाहिँ बस स्टेसन है, धनकुटाको बस स्टेसन हो। ल बस स्टेसन चाहिँ अलिकति केही परिवर्तन हो कि तर यस्तै हो पहिलाभन्दा। अलिक बस स्टेसन चाहिँ व्यवस्थित भएको देखियो, पहिलाभन्दा अलिक राम्रो। खासै खासै धनकुटा त्यस्तो परिवर्तन देखिएन।
बजार एरिया सकिएको अब।
बजार सकियो, अब लाग्यौँ हामी। अब चाहिँ हामी धरान हुँदै विराटनगर लाग्यौँ।
कृषि विज्ञान केन्द्र चाहिँ यता रहेछ।